जोङ छ, सेकेन्ड जोङ फर्स्ट त्यो आर्ट्सबाट लेखेको, साइन्सबाट इन्टायर बेल्टमा म हो।
तल त्यो प्रपर सर, प्रपर तपाईँहरूकै गाउँलाई चाहिँ के भन्छ सर?
सुर्दुङ, डामलुङ, तिनजुङ तिनवटा छ सुर्दुङ हो।
एक्सटेन्ड गर्न चाहन्छु तपाईँलाई आउने दिनहरूमा र तपाईँको गाइडेन्स, तपाईँको एक्सपिरियन्स हामीलाई अझै पनि अब आउने दिनमा पनि काम लागिरहोस्। हामी तपाईँलाई ओभर the phone दुःख दिइरहन्छौँ। अनि I'm so sorry, मैले सरलाई यसो एउटा केही हातको शोभा बुकेहरू पनि कहीँ यहाँ छैन, त्यसले गर्दा यहाँ मैले आफै नरोपे तापनि मेरै हातले पनि स्याहारेको हो। सरलाई यही म एज अ सम्झना
दिनको लागि दिइरहेको
ए अरविन्द दाजु, तपाईँ एउटै स्कुल पढ्नु?
अनि सोरेङै पढाउँछु, मभन्दा निकै जुनियरहरू।
ए अच्छा,
खासमा चाहिँ यसरी बोल्नुदेखि म सधैँ भाग्ने मान्छे, म सधैँ भन्छु मेरो हरेक सम्बोधनमा स्कुल लाइफदेखि म जहिले पनि भाग्ने थिएँ। क्लासमा सबैभन्दा पछाडि बस्थेँ, तर टिचरहरू सधैँ तानेर अगाडि ल्याउँथ्यो सबै। र त्यस्तो मान्छे सधैँ समयले र परिस्थितिले सधैँ यसरी अगाडि ल्याउने गर्छ। र यो जीवनको मेरो सरकारी सेवाकालको यो अन्तिम दिनमा पनि त्यही घटना दोहोरिरहेको छ यहाँ फेरि। बिहानबाट म 4 बजी हिँड्ने मेरो टार्गेट थियो, 4 बजी हामी 3:30 4 बजी निस्किन्थ्यो भनेको थिएँ मैले। अब 2 मिनटमा मेरो कुरालाई समेट्नु पर्दा सबैभन्दा पहिला मेरो घरबाट, मेरो परिवारबाट, मेरो गाउँबाट मेरो गुरु अथवा मेरो साथी, दाजु, मामा सम्झेर यहाँले मेरो यो सरकारी सेवाकालको अन्तिम दिनमा स्वागत गरेर मगाएर लाने क्रममा तपाईँहरू जुन यहाँ आज यहाँ आइदिनु भयो, तपाईँहरूले मेरो सन्तोष आलेको सम्मान मतलब अहिलेसम्म जहाँ थियो तपाईँहरूको आगमनले तपाईँहरूको यो स्वागतको जुन पल छ त्यसले यो सम्मान अझै जबर भएको छ। तपाईँहरू सबैलाई म एक शब्दमा धन्यवाद भन्छु। मैले सोरेङमा मेरो जीवनको विद्यार्थी कालको सबैभन्दा महत्त्वपूर्ण समय सोरेङमा बिताएँ मैले। क्लास 9देखि 12सम्म चाहिँ यस्तो हो, जुन समयमा चाहिँ त्यहाँदेखि उसो त्यो व्यक्ति भविष्यमा के हुन्छ त्यसले निर्धारित गर्छ। 9 to 12को समय मैले सोरेङमा बिताएँ र मैले सम्झेको थिएँ अब यति धेरै धेरै 35 वर्ष सेवाकालमा कहीँ न कहीँ चाहिँ मैले सोरेङ आफ्नो जिल्ला, आफ्नो ठाउँ, आफ्नो गाउँमा मैले सेवा गर्नुपर्छ भन्ने मेरो मनमा थियो र भाग्यवश अब ईश्वरले साथ दिएर अब यो अन्तिम समय लगभग 1.5 वर्षको समय धेरै कम्ती हो, सोरेङमा मैले कमसेकम बिताउनु पाएँ। र जहाँबाट मैले मेरो अब विद्यार्थीकालको सबैभन्दा महत्त्वपूर्ण समय बिताएँ, जहाँबाट मैले अब सन्तोष आलेको एउटा प्रशासनिक सन्तोष आलेको व्यक्तित्व एउटा छ, अर्को एउटा अब कहीँ न कहीँ एउटा साहित्यसँग जोडेको, त्यस्तो ठुलो साहित्यकार त होइन, तर एउटा साहित्यसँग जोडेको एउटा त्यो एउटा व्यक्तित्व पनि छ। र अब त्यो साहित्यमा पनि प्रवेश गरेर अब कहीँ न कहीँ सन्तोष आलेको नाम अब नेसनल लेभल इन्टरनेसनल लेभल नहोला, तर एउटा लोकल लेभलमा कमसेकम सिक्किमको परिप्रेक्ष्यमा लेखाउन मतलब एउटा के भनौँ सम्भव भयो है। र अब यो ठाउँमा त्यहाँदेखि अब अन्तिम समयमा फेरि यही ठाउँबाट मैले कमसेकम 1.5 वर्ष खुबै मैले मेरो डिएसी कालमा मैले देखिसकेको छु, सबैभन्दा सुन्दर समय मेरो यो 35 वर्षको मतलब यो जति सरकारी सेवाकाल छ, सबैभन्दा सुखद के भन्नु, अब डिसी साहबले अघि भनिहाल्नुभयो, यहाँ कुनै त्यस्तो हायरार्कीको कुरा छैन है। कसैले कसैलाई कुनै पनि समय मतलब अप्रोच गर्नु सक्ने है, त्यो खालको एउटा डिसी साहबको लिडरसिपमा उहाँको कार्यकालमा यहाँ काम गर्न पाएँ है, त्यो म एकदमै सौभाग्यशाली ठान्छु। र डिसी साहब लगायत हाम्रो एडिसी कलिग हाम्रो कृष्ण सर, SDM madam, Prem sir, यहाँ सिओ सर हुनुहुन्छ, टिपी म्याडम हुनुहुन्छ, यहाँ सम्पूर्ण जति एडमिनिस्ट्रेटर भनौँ न, सबैसँग यो सुन्दर समय बिताउन पाएँ। म उहाँ सबैप्रति म हार्दिक आभार व्यक्त गर्छु। र रहल समय बेसी नबोलौँ है, 2 मिनटमा मैले समाप्त गर्नुपर्ने। मेरो रहल समय मैले गान्तोकको अस्ति मनन केन्द्रको त्यो पुरस्कार अलङ्करणको समयमा पनि मैले भनेको थिएँ, त्यो एउटा ठुलो प्लेटफर्म मैले भनेँ। अघि यो रिइम्प्लोइमेन्ट गर्दिनँ, एक्सटेन्सन गर्दिनँ भन्ने कुरा छ नि, मैले सायद अब फेरि फेरि आफ्नै कुरा ठोक गरेको हुन्छ हुन चाहिँ, तर सायद कुनै पनि सिक्किममा एउटा सरकारी कर्मचारीले, एउटा सरकारी अधिकारीले चाहिँ त्यो प्लेटफर्मबाट एक्सटेन्सन रिइम्प्लोइमेन्ट गर्दिनँ भनेर मुख्यमन्त्रीको अगाडि भनेको सायद त्यो प्रथम हो जस्तो लाग्यो मलाई। र मलाई त्यो दिन एउटा अवसर पनि मैले पाएँ, यो परिप्रकाशन सोरेङलाई म एकदमै उहाँलाई पनि आज कति उहाँ हुनु, म त्यहाँ परिप्रकाशनमा कोही हुनुहुन्न होला, यद्यपि उहाँलाई पनि म यो आजको यो समयदेखि उहाँलाई म आभार व्यक्त गर्छु। उहाँले यो मेरो के भयो भन्दा 2024मा इन्डियाले T20 world cup जित्यो, त्यति बेला रोहित शर्माको क्याप्टनसिपमा है। र रोहित शर्माले अब एकदम त्यो हरेक गेम उसले राम्रो खेल्यो र उसको क्याप्टनसिपमा त्यो वर्ल्ड कप पनि जित्यो। र जितेको टिम उसले चाहिँ आफ्नो क्याप्टनसिपबाट उसले के भन्नु आफूले आफूलाई है मतलब surrender captainship, I will be no more captain of T20 मतलब टिम इन्डिया भनेर चाहिँ भने है। र मेरो जीवनको यो अन्त्य समय पनि त्यस्तै भयो। म एकदम गर्व मान्छु। अब हरेक कुरो के अन्तिम समयमा यति राम्रो मतलब प्रकारले सुचारू भयो। अब जाँदा जाँदै अब जुन पुरस्कार जुन कुरा छ, अब मैले त्यो सपना नसम्झेको कुरा मैले जीवनमा लेख्ने कोसिस गरेँ, अब केही न केही लेख्ने कोसिस गरेँ, अब लेख्न सकेको त होइन, तर कोसिस गरेँ। अब त्यो जन्मजात कवि पनि होइन, एउटा प्रतिभाशाली कवि पनि होइन, तर एउटा केवल प्रयास मात्रै। तर त्यो अब त्यो प्रयास मात्रै गर्दा अब त्यस किसिमको एउटा मतलब मान्यता पनि प्राप्त हुँदछ भन्ने एउटा मतलब के भन्नु एउटा उदाहरण एउटा भयो। र अब जाँदा जाँदै त्यो जुन परिप्रकाशनको जुन मतलब प्रदान गरिने जुन समाचार थियो, त्यो समाचार यति बिघ्न भाइरल भयो। अस्ति म त्यो दिन म त्यो कुरा भन्नु बिर्सेँ मैले। अब त्यत्रो ठुलो समूहमा के कुरा सम्झिरहेको कता के भन्ने त्यस्तो हुन्छ, त्यो कुरा मैले भन्नुपर्छ, मैले त्यो भन्नु पाइनँ। मैले यति धेरै भाइरल भयो त्यो कुनै पनि यो मिडियाको हरेक च्यानलमा हरेक मिडियाले त्यसलाई सेयर गरे। त्यहाँदेखि अब के भन्छ यति धेरैको मतलब लाइक्स, कतिले स्टोरीमा, कतिले इन्स्टाग्राममा है, कतिले स्ट्याटसमा र आफ्नो फेसबुक मतलब पेजमा यति धेरै उहाँले सेयर गरे। त्योदेखि बाहेक पनि अब मैले कहिले नचिनेको, नदेखेको, नसुनेको मान्छे, सिक्किमदेखि बाहिरको मान्छेले पनि एउटा कन्टेन्ट बनाएर पनि त्यो सेयर गरेको थियो कि त्यो अब त्यसो गर्दा त्यो परिप्रकाशनको पनि कहीँ न कहीँ त्यसलाई प्रचार भएको छ त्यहाँबाट। र अब मेरो त कहीँ न कहीँ त त्यो प्रचार भयो भयो। र अब यो समयमा नि अब एउटा अब मिडियामा अब म जस्तो सानो मान्छे सुर्डुङ जस्तो एउटा अघि हाम्रो आरके वाइजीले भन्दै हुनुहुन्थ्यो, अब एकदमै अवेक ठाउँ, अब डिसी साहबले भन्दै हुनुहुन्थ्यो त्यो सुर्डुङ त अब नामै नसुनेको ठाउँ हो। र पहिला नर्थतिर म जाँदा चाहिँ 1993मा गएँ, त्यतिखेर चाहिँ अब नर्थकै मानिसहरू चाहिँ सुर्डुङ झुसिङथाङ भनेर हाँस्थे उनीहरू, कस्तो नाम हो भन्थ्यो उहाँहरूले नि। अब त्यस्तो ठाउँमा जन्मेको मान्छे चाहिँ अब को नाम चाहिँ कहीँ न कहीँ त्यो ठाउँको नाम लिएर, मगरको नाम लिएर, सुरुङको नाम लिएर यो सोरेङ डिस्ट्रिक्टकै एउटा प्रतिनिधित्व मतलब भएर चाहिँ एउटा मिडियामा आउनु सक्नु पाउनु चाहिँ मेरो यो जीवनको एउटा के भनेर ठुलो उपलब्धि म मान्छु। र यो जम्मै के भन्नु राम्रा कुराहरू, सुन्दर कुराहरू सँगै चाहिँ मेरो 35 वर्षको सरकारी कार्यकाल पनि आज यो मतलब अन्तिम घडीमा आएको छ। र त्यसमा सबै अब दृश्य अदृश्य है, उपस्थित अनुपस्थित सबै मेरा शुभचिन्तकहरू, मेरो सबै गाउँले साथीभाइहरू र डिसी साहब, एसपी साहब र सम्पूर्ण टोलीलाई म मेरो हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु र मेरो कुराहरू यहीँ शेष गर्छु।
डिसी साहबले गाडी त एकाउन्न चढ्नु हुन्थ्यो, त्यो भन्दै थियो र तिनीहरू पढाउँदा पनि हुन्थ्यो भन्दै थियो।
तपाईँ रिटायर हुनुभएको?